पूर्वाधार विकासमा निकै पछाडि रहेको कर्णाली भेगमा भौगोलिक विकटताका कारण खाद्यान्न उत्पादन कम हुने गर्दछ। पर्याप्त मात्रामा पौष्टिक तत्त्वको कमीले गर्दा यहाँका महिला तथा बालबालिकाहरू कुपोषण र स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरूको शिकार हुने गरेका छन्। यहाँका महिलाहरूमा कार्यभार समेत बढ्दो छ। सामाजिक, आर्थिक तथा राजनीतिक विकासको दृष्टिकोणले पिछडिएको यस भेगका प्रमुख आर्थिक क्रियाकलापमा कृषि, पशुपालन, घरेलु उद्योग र जडीबुटी प्रमुख रहेका छन्। तर पछिल्लो समय जलवायु तथा हावापानीमा देखिएको अप्रत्याशित परिवर्तनले यो भेगलाई समेत असर पारिरहेको छ। समयमा पानी नपर्नु, लामो अवधिसम्म खडेरी पर्नु, जाडो धेरै हुनु जस्ता कारणहरूले यहाँको कृषि क्षेत्रमा समेत असर पुर्याइरहेको छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै कर्णाली भेगका तीन जिल्लाहरू मुगु, बाजुरा र कालीकोटमा सहयोगी हातहरूको समूह साहस नेपालले विक्रमसम्म 2065 देखि ती क्षेत्रका गरिब, विपन्न, दलित, महिला र बालबालिकाहरूलाई लक्षित गरी ब्रेड फर the वर्ल्डको आर्थिक सहयोगमा खाद्य सुरक्षा र जीविकोपार्जनका लागि सामुदायिक सशक्तिकरण अर्थात् सिफल्स परियोजना सञ्चालनमा ल्याएको थियो। यस परियोजनाको मुख्य उद्देश्य लक्षित समुदायको खाद्य तथा पोषण सुरक्षा, आम्दानी, स्वास्थ्य, शिक्षा तथा वातावरणीय अवस्थामा सुधार ल्याउने रहेको थियो। यस भेगका कृषकहरूलाई जलवायु परिवर्तनको असरसँग जुझ्नका लागि जलवायु अनुकूलनका विभिन्न अभ्यास तथा प्रविधिहरूका बारेमा जनचेतना जगाई त्यसको समुचित उपयोग गर्न समेत साहस नेपालले सिकाएको छ, जसमध्ये सुधारिएको चुलोको प्रयोग पनि एक हो। सुधारिएको चुलोको प्रयोगले धुवाँ उत्सर्जनमा कमी आउनका साथै दाउराको खपतमा समेत कमी आएको छ।
पहिले हामी ओदनमा बाल्थ्यौँ। हामीले दाल भात तरकारी पकाउँदाखेरि धेरै दाउरा चाहिन्थ्यो सर। रोटी पकाउँदा पनि धेरै दाउरा चाहिन्थ्यो सर। आजभोलि चुलो आधै अनि 15 मिनटमा फिटिङ हुन्छ। तातो पानी, दाल भात तरकारी सब, धुवा धुलो हुँदैन अनि भाँडाकुँडी फोहोर मैलो हुँदैन, हाम्रो लुगा फोहोर हुँदैन। धेरै राम्रो भएछ चुल्हाले। यो चिम्नी हुँदाखेरि धुवासुवा माथि लिन्छ अनि तल धुवा पनि हुँदैन। हाम्रो स्वास्थ्यलाई धेरै राम्रो छ। धुवा धुलो पनि हुँदैन, माथि लगिहाल्छ अनि आगो मजाले बल्छ। हाम्रो दाल भात तरकारी राम्रोसँग पाकिरहन्छ। यस्तो राम्रो भएछ, हाम्रो स्वास्थ्यलाई धेरै राम्रो छ।
यस भेगका कृषकहरूमा तरकारी खेती गर्ने अर्थात् उत्पादन गरी खाने चलन विरलै थियो। तर साहस नेपालको सहयोगमा ग्रिन हाउस टनेल पाएपछि यहाँका धेरै कृषकहरूले टनेलमा बेमौसमी तरकारी बालीहरू लगाई आफू खाने र बढी भएको बेची आर्थिक आम्दानी गर्न समेत सफल भएका छन्।
पहिले त हामी कोदे, चिनु त्यस्तो त्यस्तो खेतीपाती गर्ने, हलो जोत्ने गरिरहेको थियौँ। तरकारी खेती गरेँ मैले, बन्दा गरेँ, प्याज गर्छौँ, बन्दा गर्छौँ, भाजी, हरेक चिज अरू अरू पनि गर्छौँ होइन। तर अरू अरू चिज जो गरे पनि सबैभन्दा मलाई फाइदा प्याज र बन्दाले गरिरहेको छ।
ए, भइहाल्छ, ठ्याक्कै हुन्छ।
राम्रो छ, मिठो छ। साहस नेपालले सबैलाई अलिअलि बिउ दियो, सबैलाई सिकायो होइन। त्यो सिकाएको एउटा नमुना गरेर हुँदो रहेछ भन्ने अलि अनुभव भएर अहिले म 4-5 वर्ष भयो मैले त्यो गरेको। म वर्षको वर्ष म त्यो प्याज बन्दा गरेर बेच्छु, बेचेर आम्दानी हल्का छोराछोरीलाई पढाउने काम म गर्छु।
टनेल हुँदामा धेरै राम्रो भएछ। त्यहाँ अगाडि त्यति राम्रो हुँदैन, भए पनि हल्का हल्का हुने, खानै पनि नपुग्ने हुन्थ्यो। अहिले टनेल हुँदा हामी खानुभन्दा पनि हल्का हल्का अब यता बेच्न पनि भइरहेछ। अनि भाजी, काउली, अनि धनियाँ, बोन्दा, अनि टमाटर बेच्छौँ हामी। घर परिवारलाई सबैलाई खुवाएर अनि 10-15 हजार जति अनि बेचेर लगानी पनि अब बालबच्चालाई कापी कलम, तेल तोडी पनि गर्न सकियो। हामीलाई धेरै सिकाएको छ। सागपात पनि अगाडि लगाउनै हामीले जानेको थिएन, त्यति खान पनि जानेको थिएन। अनि यो टनेल हुँदामा आजभोलि लगाउनु पनि अब जानेका छौँ, खान पनि अब तरकारी नभए हामी खानै खाँदैनौँ आजभोलि। अनि त्यही त होला। हामीले यहाँ घरकै जडीबुटी गरेर अनि उहाँले अब साहस नेपालले पनि हामीलाई सिकाउनु भएको छ।
त्यही प्रयोग गर्छौँ हामी। त्यसले अनि मल पनि हुँदो रहेछ, अनि किराहिरा पनि नलाग्ने पनि हुँदो रहेछ, अनि तामा धेरै राम्रो हुँदो रहेछ। हामी त्यही भएर बजारबाट आएको हामी अब त्यो विषादी हामी केही प्रयोग गर्दैनौँ, हामी घरैबाट जडीबुटी गरेर प्रयोग गर्छौँ।
सिफल्स परियोजनाकै आर्थिक तथा प्राविधिक सहयोगमा मुगुको खत्याड गाउँपालिका सैनमा पानी घट्ट बनेपछि स्थानीय मानिसहरू विशेष गरी महिलाहरूलाई अन्न पिसानीका लागि टाढा जानुपर्ने समस्या कम भएको छ।
घट्ट नहुँदा हामी 2-3 घन्टा हिँडेर जान्छौँ टाढा। 2-3 घन्टा हिँडेर तल उता खोला खर्क के चिमाडङ्गी।
कहिले खर्काला घट्ट सेरी चिमडङ्गी पानी जान्छ। अहिले त धेरै सुविधा भइरहेको छ हामीलाई, नजिकै घट्ट अब लाग्दछ, पठारे भइरहेको छ। पहिला धेरै घट्टको लागि धेरै हामीले दुःख पायौँ।
सर अब अहिले हामीलाई नजिकै छ घट्ट, 5-10 मिनट लाग्छ। धेरै सुविधा भयो। पहिला मान्छे जोताडाले यस्तो गरेर पिन्छ सर, अब आफै घट्ट आफै पिन्छ, सजिलो त त्यही भयो। आफू बसेर ओइरा हाल्न पाइन्छ आफूलाई सर, सुविधा पनि भएको छ सर, समयको पनि बचत भएको छ सर। समय सर कहिले अब घरको खेतीमा काम गर्छौँ, अब कहिले आफ्नै सरसफाइ गर्छौँ, घरको सरसफाइ गर्छौँ, कहिले सङ्घ संस्थामा आएको त्यो तामा पनि ध्यान आकर्षण गर्छौँ सर। धेरैमा फाइदा छ। कहिले धारा सरसफाइ गर्ने, कहिले बाटोघाटो सरसफाइ गर्ने, त्यस्तै काम गर्छौँ बचेको समय।
स्थानीय कालिका सामुदायिक समूहले सम्भार गर्दै आएको आधुनिक पानी घट्ट चलाउन र यसको रेखदेख गर्न एकजना व्यक्तिको समेत व्यवस्था गरिएको छ। स्थानीय समुदाय बाहेक अन्य समुदायबाट पिसानी गर्न आउने मानिसहरूले प्रति किलो बराबर 2 रुपैयाँका दरले ज्याला तिर्ने गर्दछन्। ज्याला बापत उठेका रकम समूहका लागि आम्दानीको स्रोत बनेको छ र उक्त रकम पानी घट्टको मर्मत सम्भारका लागि खर्चने गरिएको छ। सिफल्स परियोजनाले विपन्न समुदायको आर्थिक स्तर उकास्नका लागि विभिन्न किसिमका कृषि तथा गैर कृषि सम्बन्धी सिपमूलक ज्ञान तथा सिपहरू प्रदान गर्नुका साथै साना व्यवसायहरू समेत सञ्चालन गर्नका लागि आवश्यक सरसामग्रीहरू सहयोग गरेको थियो। मुगु छैलचौरका कृष्णबहादुर रोकाया र खत्याड गाउँपालिका गम्थाका सुस्मिता सुनारलाई सिलाइ कटाई गरी जीविकोपार्जनमा सुधार ल्याउनका लागि सिलाइ मेसिन सहयोग गरिएको थियो, जसबाट उनीहरूले आफ्नो दैनिक जीविकोपार्जनका लागि चाहिने आधारभूत आम्दानी गर्न सफल भएका छन्।
पहिला हातले सिलाउने गर्थेँ, तर अहिले आएर साहसले ट्रेनिङ गरेपछि मेसिन दिएपछि त्यहाँदेखि मेसिन चलाउन लाग्यो। तालिम पाइसकेपछि कुर्ता, सुरुवाल अनि म्याक्सी, सर्ट प्यान्ट यो सबै सिउन जान्ने भयो। अहिले काट्नलाई ढुक्क छ, जति पनि डर लाग्दैन। पहिला डर लाग्थ्यो, काट्न पनि धेरै समय लाग्थ्यो, अनि बिग्रिन्छ कि भन्ने साह्रै चिन्ता हुन्थ्यो। तर अहिले हिसाब किताब गर्दाखेरि नाप्यो, फिता नाप्यो, हिसाब गर्यो, टिप लगाइदियो, पट्टापट काट्न सकिन्छ, डर हुँदैन।
चलाउनु पनि सजिलो हुन्छ अनि जस राम्रो हुन्छ, यसमा छिटो पनि छिटो हुन्छ। अनि त्यति त्यो अर्को सादा मुसिनका जस्तो बिग्रिँदैन कि, अलि बिग्रिँदैन, लामो समयसम्म चल्छ। त्यही हो, एकदमै खुसी छु। अझै झनै यहीँभन्दा राम्रो सिप सिक्न पाइदिएको भए, राम्रो ठाउँमा गएर सिकाउने मान्छे भइदिएको भए अझै चासो थियो। अब त्यो त्यस्तै। अब एक छोरा छ होइन, छोरा पनि यही सिलाइबाट हो। अनि 50,000 रुपियाँ तिरेँ, एक ठाउँ हालेँ होइन। अनि त्यो भयो, म बिरामी भएँ, अनि त्यति बेला पनि 2-3 लाख रुपियाँ खर्च भयो, यही सिलाइबाटै भयो हो। अनि त्यस्तै हो, घरको सहयोग पनि होइन, कोही आफन्त माइतीहरूको सहयोग पनि होइन, कसैको सहयोग होइन, मेरै यो सिलाइबाटै आम्दानीबाटै भएको हो। अनि मलाई यत्रो काम गराउने मलाई साधन दियो, मलाई एकदम खुसी लागिरहेछ होइन। मेरो बाउभन्दा पनि, मेरो जन्माउने आमा बाउभन्दा पनि म साहस नेपाललाई यति माया गर्छु होइन।
यो अब ट्रेनिङ मैले पहिला पाउने भइदिए भए राम्रो हुने थियो, तर बुढो एक सालको अवस्थामा हुँदाखेरि मेरो ठुलो धोका भयो। अहिले सबै जानिने थियो, तर आँखाले काम गर्न सक्दैन। जे भए तापनि बुढेसकालको सहारा यही नै छ अहिले।
देवीकरण सामुदायिक समूहले बनाएको कार्ययोजना अनुसार समुदायको पहलमा छायाला गाउँमा बिजुली बत्ती बल्न सफल भएको छ।
बत्तीले गर्दा धेरै हामीलाई फाइदा भएको छ सर। पहिला हामी झरो बालेर बस्थ्यौँ, अनि त्यो झरो बालेर बस्दाखेरि हाम्रो एकातिर वन जङ्गलको पनि नासमास भएको थियो सर। हामीले टाइमसम्म पढ्ने इच्छा हुँदाहुँदै पनि झरोले गर्दा सर, झरोको कारणले गर्दा हामीले नपढेर पनि सुत्नुपर्ने अवस्था थियो। अहिले हामी मजाले जति पढ्न सक्ने क्षमता छ, विचार छ, त्यतिखेरसम्म मजाले पढ्न पाएका छौँ सर। यो बनाउँदाखेरि सर सुरुमा हाम्रो साहस नेपाल सिफारिस परियोजना मुगुले 250 प्याक सिमेन्ट सहयोग गरेको थियो सर। अनि त्यसमा हामीहरूको गिट्टी, मिस्त्री कामहरू, त्यसको यताबाट ढुवानी हामी सबै आफ्नो समुदायबाट आफै गरेका थियौँ सर। 15 लाख रुपियाँ संसदको यसैमा गएको छ सर। अनि 2 लाख रुपियाँ हाम्रो साहसले हालेको छ सर यो विद्युतको पोलहरूको लागि, त्यो यसैमा छ सर। ऊर्जाबाट 2 लाख रुपियाँ हालिएको छ सर। गाविसबाट 2 लाख रुपियाँ हालिएको छ। लगभग 20-22 लाख जति पैसो गएको छ सर। र अनि हाम्रो यो विद्युत बनाउँदाखेरि सर परिश्रम गाउँको काम त तपाईँको लगभग 900-1000 दिन चाहिँ हामीहरूले श्रमदान गरेर बालेका छौँ सर यो बत्तीको लागि। अहिले 47 घरधुरीलाई आमन्त्रित छ सर यता गाउँमा। अनि उता पारी 20-25वटा घरधुरी, 60-70 घरधुरी जतिलाई छ सर अहिले यो बत्तीको पावर। यसको बेलुका 6 बजेबाट 11 बजेसम्म छ। अनि भोलि बिहान फेरि 5 बजेबाट 9 बजेसम्म बाल्छु सर। दिउँसो चाहिँ कल कारखानाहरू केही उद्योग धन्दाहरू जे होस् अहिलेसम्म कुनै ठाउँमा दिउँसो पावर नचाहेको कारणले सर त्यसैले राति मात्रै बाल्ने गरेको छ सर। जे होस् जति दुःख गरेको थियो नि सर, त्यो दुःखलाई चाहिँ अहिले केही पनि मानेको छैनन्। हामीले जे गरेछौँ ठिकै गरेछौँ भन्ने खालको भएको छ सर। एकदम खुसी छन् सर समुदायहरू।
त्यसैगरी मुगु जिल्लाकै माङ्रीमा श्री बुद्ध उच्च माध्यमिक विद्यालयमा पढ्नका लागि धेरै टाढा टाढाबाट धाएर आउने छात्राहरूलाई लक्षित गरी विभिन्न सरोकारवाला निकायहरू जस्तै युएमएन, जिल्ला शिक्षा कार्यालय, असल छिमेकी नेपाल, स्थानीय गाविसको संयुक्त पहल र लगानीमा 16 कोठे 64 जना छात्राहरू बस्न सक्ने छात्रावासको निर्माण भएको छ। साहस नेपालले यस छात्रावास भवन निर्माणका लागि 2 लाख रुपैयाँ सहयोग गर्नुका साथै खानेपानी व्यवस्थापन, सुधारिएको चुलो, पढ्नका लागि टेबल, भान्साका लागि र्याक र सरसफाइका लागि चर्पी तथा बाथरुम निर्माणमा समेत सहयोग गरेको थियो।
यहाँ बस्नलाई राम्रो व्यवस्था छ, खानेपानीको पनि व्यवस्था छ राम्रो। यहाँ कोठा सुत्ने कोठा, पढ्ने ठाउँ पनि राम्रो व्यवस्था छ। यहाँ घरबाट आउँदा जाँदाखेरि ढिला हुने भएकोले यहाँबाट पढ्न धेरै सजिलो हुन्छ। घरबाट यहाँ आउँदाखेरि धेरै हिँड्दै हिँड्दा हिँड्दै हामीहरूलाई थाक लाग्छ। अनि फेरि घरमा गएर पढ्न पाइँदैन। घरमा अलिअलि काम हुन्छ, अनि फेरि काम यताउता गर्दा गर्दै अनि हामीलाई पढ्न हुन्न। अनि यहाँ होस्टेलमा बस्दाखेरि यहाँ अलिअलि पढ्न पनि हुन्छ, साथीहरूसँग यहाँ रमाइलो पनि हुन्छ।
बिहान बेलुका पढ्न पाइन्छ, यस्तो टाइम टेबल बनाएर पढ्न पाइन्छ, साथीहरूसँग पनि रमाइलो गर्न पाइन्छ गरे पनि।
त्यहाँ गाउँमा बस्दा चुल्हा सुल्हाको पनि सुविधा हुँदैन, यहाँ चुल्हा समेत सुविधा बनाउनु भएको छ। अनि किचन पनि अर्कै, अनि आफ्नो सुताइ कोठा पनि अर्कै। त्यहाँ बस्दाखेरि किचनमा पनि त्यही कोठा, अनि सुत्ने खाने बस्ने पनि त्यही कोठा हुन्छ। अनि त्यही भएर गाउँमा एकदम हामीलाई गाह्रो पर्छ। अनि शनिबारको दिनमा पनि नुहाउनु सफा गर्न पनि पाउँदैन, अनि हामीलाई काममा लगाउँछ, अनि होमवर्क सोमवर्क गर्नु पनि पाउँदैन। अनि त्यही भएर होस्टेलमा बस्न आएको।
साहस नेपालले सिफल्स परियोजनाका लाभान्वित समुदायहरूलाई समूह र मूल समितिमा सङ्गठित गर्दै विभिन्न संस्थागत क्षमता विकासका कार्यक्रमहरू मार्फत उनीहरूको क्षमता अभिवृद्धि गराउँदै सञ्जालीकरण गरी इलाका स्तरीय सञ्जाल संस्था गठन गरेको छ।
साहस भोलि यो नभएको खण्डमा हामीले यसलाई नै हामीले पुनर्बल दिएर यसलाई नै हामीले प्रवर्धन गरेर हामीले कसरी अगाडि काम बढाउने, यसलाई दिगोपन कसरी गर्ने, यसको हामीले कसरी यसका बचतहरू कसरी परिचालन गर्ने, कृषि सम्बन्धी कामहरू कसरी गर्ने भनेर हामीले यसलाई आफ्नो तर्फबाट यसलाई दिगो कसरी बनाउने भन्ने सम्बन्धमा अनि यहाँको स्टेक होल्डरहरू जुन तपाईँको विभिन्न किसिमका सरकारवाला निकायहरू छन्, हाम्रो जस्तै अब त्यहाँ वडा कार्यालय छ, गाउँपालिका छ, त्यसपछि गएर विभिन्न एनजिओ आइएनजिओहरू छन्, उनीहरूसित पनि हामीले समन्वयको आधारमा हामीले बजेटलाई हामीले के गर्छौँ भने समन्वय गरेर हामीसित यो आवश्यकता छ, त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि यी हामीले मागहरू हामीले तपाईँ अगाडि हामीले राखेका छौँ र यी मागहरू निडको आधारमा, त्यसको आवश्यकताको आधारमा हामीले आफ्ना कार्यक्रमहरू माग गर्छौँ।
साहस नेपालले सुरुवात गरेका सामुदायिक विकासका कार्यक्रमहरू परियोजनाको अवधि सकिए पश्चात पनि निरन्तर रूपमा सञ्चालनमा आओस् भन्ने हेतुले यस्ता सञ्जाल संस्था तथा समूहहरूको स्थापना गरिएको हो।
सासी नेपालले पनि हामीलाई सुविधा दियो, छाइलो बैना रुगिनाइ चदी वैशाखका खरा धुप, छाइलो बैना वैशाखका खोरा धुप। जनता कन सुगिनाइ ज्या व्यवस्था पन। जनता कन सुगिनाइ ज्या व्यवस्था पन। रातै काला साडी मेला परिबस भैलाइनी। रातै काला साडी मेला परिबस भैलाइनी। भयै बसिट चारी गाउँदेखि सहरसम्म। भयै बस्ट चारी गाउँदेखि सहरसम्म।